आज विश्व क्यान्सर दिवस। नेपालमा पनि विभिन्न सचेतनामूलक कार्यक्रम गरिँदैछ। नेपालमा वर्षेनी 22,000 को हाराहारीमा क्यान्सरका नयाँ बिरामी थपिने गरेको सरकारी तथ्याङ्क छ। क्यान्सरलाई समयमै पहिचान गर्न सके उपचार हुन सक्छ। क्यान्सरका प्रमुख कारण के के हुन्? अस्पतालमा कुन अवस्थाका बिरामीहरू बढी आउने गरेका छन्? क्यान्सरलाई रोकथाम कसरी गर्ने? यिनै विषयमा कुरा गर्न आज हामीसँग हुनुहुन्छ भक्तपुर क्यान्सर अस्पतालका निमित्त कार्यकारी निर्देशक डाक्टर उज्जवल चालिसे। स्वागत छ यहाँलाई कान्तिपुर समाचारमा।
हस्, धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर, एकदम ठिक छ।
नेपालमा पछिल्लो पटक क्यान्सरका बिरामीहरू बढिराखेको अवस्था त छँदैछ। तथ्याङ्क हेर्ने हो भने नेपालमा वर्षेनी 22,000 को हाराहारीमा सरकारी तथ्याङ्कले नै देखाउँछ क्यान्सरका बिरामीहरूको यस्तो अवस्था देखिन्छ। खासमा क्यान्सर हुनुको कारण चाहिँ के हो? लक्षणहरू के के हुन सक्छन्?
अब यो क्यान्सर भन्ने रोग चाहिँ एउटा मात्रै रोग छैन, यसमा विभिन्न किसिमका रोगहरू छन् होइन। क्यान्सर पनि विभिन्न किसिमका छन्, त्यसअनुसार चाहिँ यो फरक फरक किसिमले चाहिँ देखिन सक्छन्। अब कारक तत्त्वको रूपमा हेर्दाखेरि चाहिँ हामीले दुई किसिमले विभाजन गर्न सक्छौँ होइन। कारक तत्त्वहरू चाहिँ त्यसमा एउटा चाहिँ हाम्रो हातमा रहेका आफ्नो चाहिँ बसमा भएका कुराहरू र अरू चाहिँ हाम्रो बसमा नभएका कुराहरू होइन, हामीले नियन्त्रण गर्न नसक्ने कुराहरू। अब हामीले नियन्त्रण गर्न सक्ने कुराहरू चाहिँ आफ्नो जीवनशैलीका कुरा, आफ्नो खानपानका कुराहरू होइन, यस्ता कुराहरू हुन्छन् भने आफूले आफ्नो हातमा नभएका कुराहरू चाहिँ वंशाणुगत या वातावरणका होइन अन्य कुराहरू हुन्छन्।
यो वंशानुगत पनि हुन्छ?
क्यान्सरमा चाहिँ वंशाणुगत पनि हुन्छ, तर सबै
जस्तो कि कस्तो अवस्थालाई यो वंशानुगत भन्ने?
वंशाणुगत भन्नाले अब तपाईँको कसैको चाहिँ पारिवारिक रूपमा नै रगतमा नै त्यो जिनमा चाहिँ गइराखेको हुनसक्छ होइन। अब कसैमा देखिन सक्छ, कसैमा नदेखिन सक्छ। त्यो चाहिँ वंशाणुगत रूपले करिब 10 देखि 15% क्यान्सरहरू चाहिँ वंशाणुगत रूपमा पनि गइराखेको हुन्छ र कसैमा नदेखिए पनि सूक्ष्म रूपमा चाहिँ त्यो रहिराखेको हुनसक्छ होइन। त्यसमा क्यान्सर गराउन सक्ने सम्भावना बोकेका जिनहरू चाहिँ शरीरमा हुनसक्छ र त्यसमा हामीले थप बल पुर्याउने गरेर आफ्नो जीवनशैलीका केही कुराहरू जसले चाहिँ क्यान्सर हुनलाई मद्दत पुर्याउने तत्त्वहरू चाहिँ हामीले शरीरमा प्रवेश गरायौँ भने त्यो सम्भावना चाहिँ बढेर जान्छ। त्यसैले यो यही कारणले भयो भन्ने खालको अवस्था चाहिँ सबै क्यान्सरमा हामीले भन्न सक्दैनौँ, तर मल्टिफ्याक्टोरियल विभिन्न कारणले गर्दाखेरि चाहिँ अन्ततोगत्वा गएर यो हाम्रो शरीरहरू कोषले बनेका हुन्छन् होइन, सूक्ष्म कोषहरूले बनेका हुन्छन् र ती कोषहरूलाई चाहिँ सञ्चालन गर्ने जिनहरू हुन्छन्। त्यसको जन्म, कोषको जन्मदेखि त्यसको विकास अनि त्यसले चाहिँ कोषले गर्ने कामहरू नियन्त्रण गर्ने र त्यसको मृत्युसम्म नियन्त्रण गर्ने जिनहरू हुन्छन्। ती जिनहरूमा आएको गडबडीले गर्दाखेरि कुनै न कुनै बेला गएर चाहिँ त्यसलाई चाहिँ अनियन्त्रित रूपमा वृद्धि गर्ने गरी चाहिँ त्यो गडबडी हुनसक्छ होइन। त्यही अवस्थालाई नै हामीले क्यान्सर भन्ने हो।
अब खास गरी यो भड्किलो खानपिनको कारणले पनि भन्नुभयो, के के कुराहरू खाँदाखेरि बढी जसो क्यान्सरको जोखिम हुने?
हजुर,
अब त्यसो त सुर्तीजन्य पदार्थको सेवन, मादक पदार्थ सेवन हैन, यो पदार्थहरूको सेवन बढी जसो गर्दाखेरि क्यान्सरको जोखिम हुने गरेको त यो कुरा सुन्दै आएका छौँ, पढी पनि राखेका छौँ।
एकदम हो,
खासमा मुख्य मुख्य यसमा कारणहरू बताइदिनुहोस् न, कस्तो खानपिनको कारणले बढी क्यान्सरको जोखिम हुन्छ?
एकदम पक्कै पनि सबैभन्दा मुख्य कारक तत्त्वको रूपमा खानपिनको हिसाबले चाहिँ एउटा चाहिँ सुर्तीजन्य पदार्थको सेवन, अर्को चाहिँ मादक पदार्थको सेवन होइन, र हामीले प्रोसेस्ड फुडहरू जुन खान्छौँ होइन, प्राकृतिक खानेकुराहरू चाहिँ त्यो चाहिँ सेफ हुन्छन् होइन।
प्रशोधित खाना।
त्यो चाहिँ क्यान्सर जस्ता रोगहरूको लागि चाहिँ त्यसले चाहिँ कम गर्न मद्दत गराउँछ। जस्तो ताजा फलफुलहरू, तरकारीहरू अथवा चाहिँ प्राकृतिक रूपमा जुन हामीले खान्छौँ ती कुराहरू चाहिँ राम्रो हुन्छ। तर चाहिँ जुन प्रोसेस्ड फुडहरू भनौँ न, अब फास्ट फुडहरू या जुन डिब्बामा प्याकेटमा पाइने फुडहरू होइन, तारेका, भुटेका, एकदम जलाएका होइन, पोलेका त्यस्ता चिजहरू चाहिँ हानिकारक हुन्छन् होइन। अब त्यसमा अब कतिपय कुराहरू जस्तो चिल्लो जनावरको चिल्लो पदार्थहरू हानिकारक हुन्छन् होइन। त्यस्तै गुलियो धेरै खानु पनि हानिकारक हुन्छ। अब विभिन्न किसिमका नुनिलो र स्वाद दिनलाई प्रयोग गरिने वस्तुहरू जुन प्रयोग गरिएका खानेकुराहरू पनि हानिकारक हुन्छन्। त्यस्ता चिजहरूमा चाहिँ क्यान्सर गराउन सक्ने तत्त्वहरू हुन सक्छन्। त्यसैले सकेसम्म ताजा खानेकुरा खानुपर्छ। आफ्नो घरमा नै बनेका पकाएका खानेकुराहरू चाहिँ सबैभन्दा राम्रो हुन्छ।
अब खास गरी हाम्रोमा क्यान्सर भएकाहरूको पहिचान समयमै हुन सक्ने अवस्था छैन र देखिँदैन पनि। अस्पतालमा कुन अवस्थाका बिरामीहरू बढी आउने गरेका छन्?
क्यान्सर कसरी चाहिँ सुरुवात भएको छ, कुन अङ्गमा कुन भागमा सुरुवात भएको छ, त्यसअनुसार पनि त्यो छिटो पत्ता लाग्ने कि नलाग्ने भन्ने कुराले अलिकति त्यसमा चाहिँ निर्धारण गर्ने रहेछ होइन।
शरीरको भित्री अङ्गमा चाहिँ सुरु भएको छ भने सुरुमा लक्षण नदेखिने र हामीले चाहिँ आफ्नो शरीरको नर्मल चेकअप, रुटिन चेकअप पनि नगर्ने गर्दाखेरि चाहिँ त्यो अलि जटिल भइसकेपछि मात्रै लक्षण देखिने र अनि मात्रै मेडिकल एटेन्सनमा अस्पतालमा पुग्दाखेरि चाहिँ अलिकति ढिलो भइसकेको अवस्थाहरू देखिन्छ होइन। भने अब बाहिरी अङ्गहरूमा देखिएका क्यान्सरहरू चाहिँ छिटै देखिने, लक्षण पत्ता लाग्ने र रोग पनि पत्ता लागेर उपचार गर्ने त्यस्तो पनि धेरै देखिएको छ होइन। भनौँ न जस्तै अब घाँटीमा कुनै क्यान्सरको गिर्खो देखियो या स्वर बस्यो होइन, अथवा चाहिँ रगत देखियो होइन, अब त्यस्तो लक्षणहरू, या स्तनमा कुनै गाँठागुठी देखियो, काखीमा गाँठागुठी देखियो, पेटमा कुनै डल्लो बढिरहेको छ, त्यस्तो छ भने चाहिँ छिटो त्यसमा चाहिँ एटेन्सन भएर अनि मेडिकल एटेन्सनमा गएर छिटो पत्ता लागेका कुराहरू पनि देखिन्छन्। भित्री अङ्गमा चाहिँ जस्तै भनौँ न कलेजोमा, फोक्सोको भित्री अङ्गमा या प्यानक्रियाजहरूमा यस्तोहरूमा चाहिँ ढिलो गरेर आइपुग्ने र त्यो आइपुग्दाखेरिसम्म चाहिँ रोग अलि फैलिसकेर निको पार्न नसक्ने अवस्थामा पुगिसकेको अवस्थाहरू चाहिँ धेरै देखिएको छ। त्यसैले यस्तो अवस्था कम गर्नको लागि चाहिँ एउटा रुटिन चेकअप गर्ने बानी चाहिँ हामीले बसाउनु पर्ने हुन्छ होइन। निश्चित उमेर हामीहरूमा छैन।
जुन नेपालीहरूमा छैन।
अब 40 वर्ष कम्तीमा कटेका व्यक्तिहरूले चाहिँ एउटा चाहिँ आफ्नो स्वास्थ्यलाई विशेष ख्याल गरेर क्यान्सर मात्रै होइन, विभिन्न अरू पनि रोगहरू छन् नि त, नसर्ने प्रकृति अरू पनि रोग छन्, किडनीका रोग छन्, मुटुका रोग छन् होइन, सुगर, डायबिटिज, यस्ता रोगहरूको हिसाबले पनि एउटा रुटिन नर्मल चेकअप गर्ने बानी हामीले वर्षमा एकचोटि कम्तीमा चेकअप गर्ने गऱ्यौँ भने यस्ता अवस्थाहरू चाहिँ छिटो पत्ता लाग्न सक्छन्। अब लक्षण कुरिराख्दाखेरिमा चाहिँ अब कहिलेकाहीँ रोग छिपिसकेको हुनसक्ने र त्यति बेला चाहिँ उपचार गरेर निको नहुने अवस्था हुने हुँदा एउटा लक्षण देखिनुभन्दा नै अगाडि नै हामीले चाहिँ नर्मल मान्छेले पनि, स्वस्थ व्यक्तिले पनि चेक गर्नुपर्छ भन्ने बानी चाहिँ हामीले बसाउन चाहिँ एकदमै जरुरी छ।
कतिपयमा कस्तो देखिन्छ भने केही कुरा हुने बित्तिकै ओहो यो क्यान्सर पो हो कि भन्ने खालको पनि देखिन्छ, त्यो मानसिकताको विकास भएको देखिन्छ।
हजुर,
कुन कुरालाई क्यान्सरको मिथक मान्ने अथवा भ्रम मान्ने र कुन कुरा यथार्थ हो?
यो पक्कै पनि अब यसरी चाहिँ अब हामीले आफैले अन्दाज गरेर चाहिँ कुनै लक्षणलाई चाहिँ क्यान्सर पो हो कि भनेर चाहिँ सोच्नु चाहिँ गलत हो होइन। किनभने कतिपय लक्षणहरू साधारण रोगका लक्षणहरू पनि क्यान्सरसँग मिल्दाजुल्दा हुन्छन् भने धेरै क्यान्सरहरू चाहिँ कुनै लक्षण बिना पनि भित्रभित्र फैलिसकेको हुनसक्छ होइन। त्यसैले हामीले लक्षणलाई धेरै ध्यान दिनु आवश्यक मलाई लाग्दैन होइन। तर लक्षणै देखिसकेपछि त मेडिकल एटेन्सनमा आउनै पर्यो होइन, डाक्टरकोमा जानै पर्यो, अस्पताल पुग्नै पर्यो। तर लक्षण देखिनुभन्दा अगाडि नै चाहिँ हामीले चाहिँ चनाखो हुनुपर्छ भनेर चाहिँ म भन्न चाहन्छु होइन। त्यसमा अब विभिन्न निश्चित उमेरमा, निश्चित लिङ्गमा अनि चाहिँ निश्चित जोखिम भएका व्यक्तिहरूलाई गरिने विभिन्न जाँचहरू पनि छन्, सिम्पल टेस्टहरू छन् जसले चाहिँ हामीलाई मोटामोटी रूपमा क्यान्सर भएको छ कि छैन अथवा चाहिँ हुन सक्ने जोखिम छ कि छैन भन्ने कुराहरू पहिले नै पत्ता लगाउन सकिन्छ नि। त्यसैले डाक्टरको सल्लाहमा चाहिँ सिम्पल टेस्टहरू गर्दाखेरि चाहिँ यी कुराहरू हामी अनुमान गरेर बस्नै पर्दैन होइन। आफूले अनुमान गर्नलाई चाहिँ धेरै नलेज राख्नुपर्ने हुन्छ। अब त्यो सबै ज्ञान भएर चाहिँ अनुमान गर्दा चाहिँ मिल्न सके, तर थोरै ज्ञानले चाहिँ अनुमान गर्दाखेरि चाहिँ झन् कपोलकल्पित कुराहरू चाहिँ सोचेर होइन झन् तनाव मात्रै हुने त्यस्तो अवस्थाहरू पनि देखिएको छ। त्यसैले यसमा चाहिँ उचित परामर्श लिन चाहिँ अति आवश्यक छ।
भनेपछि यो नियमित स्वास्थ्य परीक्षण गराउने जस्तै हो यो क्यान्सरको पनि स्वास्थ्य परीक्षण वा फरक हो?
हजुर, एकदम। कतिपय चाहिँ क्यान्सरका स्क्रिनिङ टेस्टहरू रिकमेन्डेड छन् होइन। निश्चित अब महिलाहरूको लागि यो उमेरमा गर्ने यी जाँचहरू भन्ने किसिमका कुराहरू छन्। पुरुषको लागि पनि उहाँको उमेर जोखिम समूह हेरेर चाहिँ गरिने जाँचहरू छन्। त्यसमा सिम्पल टेस्टहरूबाट स्क्रिनिङ गरिन्छ र त्यसमा केही जोखिम देखियो या लक्षण देखियो भने चाहिँ अनि फर्दर गरिने जाँचहरू हुन्छन्।
अब अहिले महिला, पुरुष र बालबालिकाहरूमा देखिने खास गरी क्यान्सरका मुख्य मुख्य लक्षणहरू के के हुन्?
क्यान्सरको मुख्य मुख्य लक्षणलाई चाहिँ हामीले एकदमै जेनरलाइज गरेर चाहिँ भन्नु मिल्दैन, तर अब हामीले अङ्गको अनुसार चाहिँ वर्गीकरण गऱ्यौँ भने जस्तै अब धेरै देखिने क्यान्सरहरूमा महिलाको हकमा चाहिँ पाठेघरको मुखको क्यान्सर र स्तनको क्यान्सर हो होइन। अब पाठेघरको मुखको क्यान्सरको लक्षण चाहिँ सुरुमा लक्षण हुँदैन यसको होइन, सबैभन्दा डरलाग्दो कुरा नै यही छ। त्यसैले हामीले
सुरुमा लक्षण नै हुँदैन, त्यस्तो केही पनि देखा पर्दैन।
लक्षणलाई कुर्नु हुँदैन भन्ने नै मेरो मुख्य सन्देश त्यो हो होइन। लक्षण चाहिँ अरू रोगसँग मिल्दाजुल्दा हुन सक्छन् होइन। अब महिलाको यौन अङ्गमा, पाठेघरमा अन्य सामान्य किसिमका इन्फेक्सनहरू या अरू कुनै रोगहरू पनि हुन सक्छन्, तीसँग मिल्दाजुल्दा पनि हुन सक्छन्। भन्नाको मतलब पानी बग्ने, गनाउने पानी बग्ने, रगत बग्ने सामान्य यस्ता किसिमका लक्षणहरू सुरुमा देखिन्छन् होइन। त्यो चाहिँ अरू रोगमा पनि देखिन सक्छ, सामान्य रोगमा पनि देखिन सक्छ नि त। त्यसैले चाहिँ जाँच गर्नुपर्छ, परामर्श लिनुपर्छ र त्यसमा सिम्पल टेस्टहरू गरेर नै थाहा पाउन सकिन्छ। त्यसैले आफूले अनुमान नगर्ने होइन। अनि त्यस्तै स्तनको क्यान्सरको हकमा चाहिँ क्यान्सरको गाँठागुठी भेटिन सक्छ, आफूले आफूलाई छाम्ने बानी गराउनु पर्ने होइन। त्यसमा अब कुनै नयाँ स्तनमा गाँठागुठी भेटिएको छ भने त्यो चाहिँ क्यान्सर पो हो कि भनेर चाहिँ जाँच गर्नु चाहिँ आवश्यक हुन्छ। आफैले मात्र जाँचेर चाहिँ हुँदैन, त्यसपछि चाहिँ डक्टरकोमा जानै पर्यो होइन। तर गाँठागुठी चाहिँ महिलाको स्तनमा सामान्य रूपमा धेरै महिलामा देखिन्छ होइन। 100 जना महिलामा हामीले चाहिँ जाँच गऱ्यो भने 20-30 जनाकै गाँठागुठी देखिन्छ। तर चाहिँ ती गाँठागुठी सबै क्यान्सर त हुँदैनन्, सामान्य किसिमको गाँठागुठी हुन्छन्। अब गाँठागुठी देखियो भनेर तनावै लिएर बसेर पनि भएन, त्यसमा चाहिँ उचित तरिकाले जाँच गर्नु पर्यो र त्यसको के हो निर्क्योल गर्नु पर्यो होइन। सामान्य गाँठागुठी हो भने त्यसलाई खालि फलोअप गर्दा पुग्यो र क्यान्सरको गाँठागुठीको विशेष केही चिन्हहरू हुन्छन्, त्यो चाहिँ डक्टरले हेरेपछि थाहा पाउन सक्नुहुन्छ होइन। अनि त्यसमा केही सामान्य सुई एउटा सानो घुसाएर चाहिँ एउटा हामीले एफएनएसी भन्छौँ, त्यो जाँचहरू गरेर क्यान्सरको कड छ कि छैन भनेर हेर्ने बित्तिकै थाहा भइहाल्छ। त्यसैले त्यो चाहिँ हामीले चाहिँ के हो के हो भनेर अन्यलमा बसिरहनु आवश्यकै छैन होइन। 40 वर्ष पुगेका महिलाले, हरेक महिलाले चाहिँ कम्तीमा एकपटक चाहिँ म्यामोग्राम टेस्ट गर्नै पर्छ होइन। त्यो गर्दाखेरि चाहिँ भित्र यदि सानो सुरुवाती अवस्थामा क्यान्सर पलाउन थालेको छ भने पनि भेटिन सक्छ। त्यस्तै मैले अघि पाठेघरको मुखको क्यान्सरको कुरा गर्दाखेरि चाहिँ यौन जीवन सुरु गरिसकेका महिलाहरूले हरेक वर्ष चाहिँ यो यौनाङ्गको जाँच गर्नुपर्छ। 3 वर्ष लगातार गरियो, नर्मलै आयो भने त्यसपछि 3-3 वर्षमा पनि गर्दा हुन्छ होइन। अथवा सबै व्यक्तिगत रूपमा चाहिँ सबैको फरक फरक अवस्था हुनसक्छ, त्यसअनुसार चाहिँ डक्टरले चाहिँ परामर्श दिनुहुन्छ होइन। त्यसमा तनाव लिएर बसिराख्नुपर्ने आवश्यक छैन। जब हामी डक्टरकोमा गएर टेस्ट गरिसकेपछि करिब करिब 80 देखि 90% नै त्यसमा चाहिँ निर्कुल नै हुन्छ, क्यान्सर हो या होइन भन्ने कुरा होइन। होइन भनेपछि ढुक्क भयो, अर्को वर्ष हेरौँला भनेर चाहिँ त्यसरी चाहिँ एउटा बानी बसाउनु पर्ने हुन्छ।
यो भयो एउटा महिलाको पाटो। अब पुरुषलाई हेर्दाखेरि
हजुर, पुरुषमा चाहिँ धेरै स्क्रिनिङ टेस्टहरू चाहिँ छैनन्, रिकमेन्डेड टेस्टहरू, तर व्यक्तिगत रूपमा सबैको फरक फरक कुराहरू हुन्छन् होइन। कसैको जोखिम कुनै चिजमा धेरै देखिएको हुन्छ, कसैको चाहिँ पारिवारिक हिसाबले अब कसैको काकालाई, मामालाई या बाबालाई कसैलाई चाहिँ क्यान्सर भएको छ भने त्यो कुन अङ्गको भएको छ त्यस अनुसारको जाँचहरू हुन्छन् होइन। तर पनि जेनरली भन्नुपर्दा 50 वर्ष उमेर पुगिसकेपछि एकचोटि क्यान्सर मलाई हुन सक्छ भन्ने हिसाबले चाहिँ एउटा भित्री अङ्गको जाँचहरू चाहिँ गर्नुपर्छ। त्यसमा विशेष गरी यो मलद्वारको होइन, ठुलो आन्द्राको अनि यो पेटको इन्डोस्कोपी जाँचहरू हामी गर्न सल्लाह दिन्छौँ। र सामान्य एउटा स्क्यान गर्ने, अल्ट्रासाउन्ड नै स्क्यान गरे पनि
यो चाहिँ कति वर्षदेखि लिएर कति वर्षसम्मका लागि हो खास गरी?
50 वर्ष पुगेपछि चाहिँ गर्नै पर्यो। त्योभन्दा अगाडि चाहिँ यदि जोखिम छ कुनै होइन, अब तपाईँको व्यवसाय कारणले या तपाईँको जीवनशैलीको कारणले होइन, तपाईँको अब तपाईँ अत्याधिक मात्रामा धुम्रपान गर्नुहुन्छ या सुर्ती सेवन गर्नुहुन्छ या मादक पदार्थ सेवन गर्नुहुन्छ या तपाईँको खानपिनै त्यस्तो खालको छ या तपाईँ अत्याधिक मोटो हुनुहुन्छ, अरू रोगहरू पनि छ होइन, तपाईँको यौन जीवन चाहिँ त्यस्तै खालको जोखिमपूर्ण छ भने चाहिँ त्यसै अनुसार चाहिँ जाँचहरू चाहिँ गर्नुपर्ने हुन्छ। अनि कसैको चाहिँ व्यवसायसँग सम्बन्धित जोखिमहरू पनि हुन्छन् होइन।
र
अब घाममा बसेर काम गर्ने व्यक्तिहरूलाई छालाको क्यान्सर हुन सक्ने सम्भावना हुन्छ, त्यो पनि निश्चित ठाउँहरूमा चाहिँ प्रायः देखिने भएको भएर त्यो ठाउँहरूको चाहिँ सूक्ष्म जाँच गर्नुपर्ने हुन्छ। त्यस्तै अब कसैले चाहिँ यो केमिकलयुक्त वातावरणमा काम गर्ने व्यक्तिहरूको लागि त्यही अनुसारका जाँचहरू गर्नुपर्ने हुन्छ। कसैले रेडिएसनमा काम गरिरहेको हुन्छ विकिरणमा, उहाँहरूलाई त्यसै अनुसारको जाँचहरू गर्नुपर्ने हुन्छ। अब
र बालबालिकामा
बालबालिकामा चाहिँ त्यस्तो स्क्रिनिङ टेस्टहरू चाहिँ छैन, तर कुनै लक्षणहरू देखिएको छ भने विशेष चनाखो भएर होइन त्यसमा चाहिँ हामीले चाहिँ क्यान्सर पो हो कि भनेर चाहिँ जाँच गर्नुपर्ने हुन्छ। तर हरेकले क्यान्सरको जाँच गरेर त सम्भव हुँदैन होइन। त्यसैले त्यो जस्तो बच्चाको कुनै लक्षण देखिएको छ भने बच्चाको डाक्टरले त हेर्नुहुन्छ, उहाँलाई ज्वरो, बच्चालाई ज्वरो आइराखेको छ, निको भइराखेको छैन भने यो कतै क्यान्सर पो हो कि भनेर उहाँले त्यसै अनुसार सल्लाह पनि दिनुहुन्छ। त्यसैले डक्टरसँगको सल्लाह चाहिँ एकदमै महत्त्वपूर्ण हुन्छ यसमा।
नेपालमा सङ्ख्यात्मक हिसाबले हेर्दा बालबालिकाको यो क्यान्सरका जो बिरामी छन् त्यस्तो अवस्था कस्तो छ? उनीहरूको अवस्था धेरै छन् वा कम छन्, के छ?
त्यो बच्चाहरूको क्यान्सर चाहिँ हाम्रो विश्वको परिवेशमा उस्तै उस्तै नै छ होइन, अनुपातको हिसाबले त्यस्तो धेरै देखिएको त छैन। नेपालमा वर्षभरिमा गरेर करिब 1000 जना जति चाहिँ क्यान्सरका बच्चाहरू होइन, 14 वर्षभन्दा मुनिका बच्चाहरू चाहिँ क्यान्सरको उपचारको लागि, क्यान्सर रोग प्रमाणित भएर उपचारको लागि आउनुहुन्छ नेपालकै अस्पतालहरूमा। त्यसबाहेक अब विदेश गएका या रोगै पत्ता नलागेकाहरू पनि हुन सक्छन् भन्ने चाहिँ अनुमान चाहिँ छ होइन। त्यसैले गर्दा अब त्यति धेरै ठुलो सङ्ख्यामा त छैन, तर सिग्निफिकेन्ट नम्बरमा चाहिँ बच्चाहरूमा चाहिँ क्यान्सर देखिएको छ।
कतिपयमा खानपानको कुरा गर्दाखेरि जो एकदमै शाकाहारी छन्, सादा खाना खान्छन्, आफ्नो स्वास्थ्यमा एकदमै धेरै ध्यान दिन्छन् र कुनै एउटा त्यस्तो मान्छे हुन्छन् जो मादक पदार्थ सेवन गर्छन्, सुर्ती सेवन गर्छन्, धुमपान गर्छन्, तुलनात्मक रूपमा कसै कसैले भन्छन् म यति कुराहरू खान्छु, सुर्ती सेवन गर्छु, मादक पदार्थ सेवन गर्छु, तर ऊभन्दा राम्रो छु, हेल्थमा मेरो कुनै गडबडी हुँदैन, कुनै समस्या आउँदैन, ऊभन्दा म बढी बाँच्छु। र त्यस्ता त्यस्ता पनि कतिपय सवालहरूमा, कतिपय सन्दर्भमा त्यस्तो बढी देखिन्छ। यस्तो किन हुन्छ?
होइन, अब त्यो त पक्कै पनि त्यो एउटा अब औसतमा हामीले भन्ने कुरा हो होइन, सम्भावनाका कुराहरू। जसरी हामीले चाहिँ यी चिजले चाहिँ क्यान्सर गराउन सक्छ भन्ने कुराहरू थाहा हुँदाहुँदै पनि त्यसको सम्पर्कमा हामी छौँ या त्यो सेवन गरिराखेका छौँ भने त क्यान्सर हुने सम्भावना बढी हुन्छ त्यो होइन। तर अब कति हुन्छ भन्ने कुरा चाहिँ अब त्यो हुँदैमा क्यान्सर हुन्छै भन्ने 100% ग्यारेन्टी त हुँदैन फेरि होइन। त्यस्तै अथवा त्यो कारक तत्त्वहरू नभएका व्यक्तिलाई पनि क्यान्सर हुँदैन भन्ने 100% त हुँदैन नि। त्यसरी अब हामीले चाहिँ मोटामोटी रूपमा भन्नुपर्दा करिब करिब 1/3 कुराहरू चाहिँ हाम्रो हातमा हुन्छन् भने बाँकी कुराहरू चाहिँ हाम्रो हातमा पनि हुँदैनन् कि त्यो ऱ्यान्डम एरर पनि हुन्छ। जस्तो हाम्रो शरीरमा
भनेपछि धुमपान गर्ने मान्छेलाई त्यो जोखिम हुन्छ क्यान्सरको।
हुन्छ, जोखिम हुन्छ होइन। धुम्रपान नगर्नेलाई भन्दा धुम्रपान गर्नेलाई क्यान्सर फोक्सो जहाँ जहाँ धुवाँ पुग्छ त्यो भागका क्यान्सरहरू हुन सक्ने उच्च जोखिम हुन्छ, तर हुन्छ नै भन्ने चाहिँ हुँदैन।
तर जो खानपिनमा एकदमै सचेत हुन्छन् उनीहरूलाई पनि त क्यान्सर हुन्छ फेरि।
हुन्छ। हामी यस्तो हुन्छ, हामी जन्मिँदैखेरि नै हाम्रो शरीरमा चाहिँ हाम्रो यो शरीर संरचना सञ्चालन गर्ने जिनहरू हुन्छन्, ती जिनहरूबाट चाहिँ म्युटेसन भएर क्यान्सर हुन सक्ने सम्भावना हामी जन्मिँदै बोकेर आएका हुन्छ हरेक व्यक्तिले के। र त्यसलाई चाहिँ थप मद्दत पुर्याउने कारक तत्त्वहरू चाहिँ हामीले झन् त्यसमा पनि चाहिँ प्रवेश गरायौँ भने चाहिँ त्यो सम्भावना बढेर जाने भयो। तर क्यान्सर हुने सम्भावना चाहिँ हामीलाई जन्मेपछि मृत्युसम्म सबैलाई हुन्छ होइन। तर त्यसमा हामीले चाहिँ सम्भावनालाई बढाउने झन् कामहरू गऱ्यौँ भने चाहिँ सम्भावना बढ्दै जाने भयो नि त, त्यस्तो कुरा हो त्यसमा।
अब कुनै बिरामी चिकित्सककोमा पुग्दाखेरि हामी बेलैमा पहिचान गर्न सक्ने हो भने क्यान्सरलाई रोकथाम गर्न सक्छौँ, उपचार गर्न सक्छौँ भनेर भन्ने गर्छन्, तर स्क्रिनिङकै समस्या देखिन्छ, यो चाहिँ किन हो?
हजुर हो, यो चाहिँ पक्कै पनि अझै पनि यसमा क्यान्सरको रोगहरू पत्ता लगाउनलाई हामीसँग इफेक्टिभ स्क्रिनिङका मेथडहरू अझै पनि कम छन् होइन। त्यसमा चाहिँ हुँदै नभएका चाहिँ होइनन्। स्क्रिनिङ टेस्टहरू भनेपछि चाहिँ हामीले जेनरल पपुलेसनलाई नै गर्ने गरेर रिकमेन्ड गर्छौँ होइन, त्यो चाहिँ कम हो। तर व्यक्तिगत रूपमा चाहिँ हामीले हरेक व्यक्तिलाई तपाईँले चाहिँ यो टेस्ट गर्नु, यो टेस्ट गरेपछि चाहिँ तपाईँलाई क्यान्सर छ कि छैन भन्ने मोटामोटी रूपमा हामीले भन्न सक्छौँ। तर जेनरल पपुलेसनलाई, एउटा आम मानिसलाई भन्नु पर्दाखेरि चाहिँ त्यस्ता टेस्टहरू चाहिँ त्यसका विभिन्न क्राइटेरियाहरू फुलफिल गरेका हुनुपर्छन्। जस्तो सबभन्दा इम्पोर्टेन्ट कुरा चाहिँ त्यो सस्तो सुलभ हुनुपर्छ होइन, सजिलोसँग गर्न सकिने हुनुपर्छ र त्यसले चाहिँ कमसेकम 90% क्यान्सर पत्ता लगाउन सक्ने हुनुपर्छ होइन, अथवा 90%सम्म क्यान्सर छैन भने होइन भन्न सक्ने हुनुपर्छ। त्यस्ता किसिमका टेस्टहरू चाहिँ अझै पनि कमै छन्, खर्चिलो चाहिँ छैन।
नेपालमा खर्चिलो छ यो स्क्रिन?
अब स्क्रिनिङका टेस्टहरू एकदमै सस्तो छन् होइन। जस्तै अब अघि मैले भने जस्तै उदाहरणको लागि महिलामा गरिने, पाठेघरको लागि गरिने प्याप स्मियर टेस्ट मेरो अस्पतालमा 300 रुपियाँमा गरिन्छ भने जेनरल प्राइभेटै संस्थामा जानुभयो भने 1000-1500 रुपियाँमै यो जाँच गर्न सकिन्छ। त्यस्तै अघि मैले भनेको म्यामोग्राम टेस्ट, त्यो चाहिँ 2-3 हजार, बढीमा 4-5 हजार रुपियाँमा त्यो चाहिँ जहाँ पनि गर्न सकिन्छ होइन। अनि अघि मैले भनेको जुन पुरुषको चाहिँ आन्द्रामा क्यान्सर छ कि भनेर पुरुष महिला दुवैले गर्न सकिने फेकल ओकुल ब्लड टेस्ट भनिन्छ। सुरुमा चाहिँ दिशामा चाहिँ रगतमा जाँच गरेर हेरिन्छ, त्यो 200-300 रुपियाँमा गर्न सकिन्छ होइन। त्यस्तै अब एउटा अल्ट्रासाउन्डले मात्रै पनि स्क्रिनिङ गर्न सकिन्छ, त्यो 1000 रुपियाँमा गर्न सकिन्छ। र त्यस्ता चिजहरूमा चाहिँ कुनै जोखिम देखियो भने मात्रै अनि फर्दर जाँच गर्ने हो, र त्यो गर्दाखेरि चाहिँ अलिकति खर्चिलो चाहिँ हुनसक्छ, तर त्यति खर्चिलो पनि छैन, 10-20 हजारभन्दा बढी पर्ने कुनै टेस्टै छैन।
ठिक छ। अब क्यान्सरका कुन स्टेजका बिरामीहरूलाई हामी निको पार्न सक्छौँ, उपचार गर्न सक्छौँ, त्यो भन्न सक्ने अवस्थामा छौँ?
त्यसमा चाहिँ अब अघि मैले भने जस्तै क्यान्सर विभिन्न किसिमका छन्, विभिन्न प्रकृतिका छन् होइन। त्यसमा पनि विभिन्न चरणमा क्यान्सरहरूका बिरामीहरू आइपुग्नुहुन्छ। र जेनरली भन्नुपर्दा चाहिँ के हो भने जति छिटो पत्ता लाग्यो त्यति नै निको पार्न सक्ने सम्भावना उच्च हुन्छ होइन। जति ढिलो भयो, अब जब फैलिसक्यो, अन्त अन्त पुगिसक्यो, शरीरका अन्य भागहरूमा छोइसक्यो भने चाहिँ निको पार्न सक्ने सम्भावना धेरै कम भएर जान्छ होइन। त्यसमा पनि विभिन्न अब त्यो हामीले चाहिँ टेस्टहरू गरेर हेर्छौँ, त्यसमा चाहिँ मोलिकुलर टेस्टहरू पनि हुन्छ, त्यसमा कति म्युटेसनहरू भएका छन्, कुन कुन म्युटेसनहरू भएका छन् भन्ने कुराहरू पनि हेरिन्छ होइन। त्यसमा यदि चाहिँ हामीले औषधि चलाएर टार्गेट गर्न सकिने किसिमका म्युटेसनहरू छन् भने अन्तिम चरणसम्म पनि हामीले लामो समय बचाउन सक्ने गरेर उपचार गर्न सक्छौँ भने अब हामीले टार्गेट गर्न नसक्ने किसिमले चाहिँ क्यान्सरको त्यो प्रकृति त्यस्तो किसिमको छ भने चाहिँ अत्यन्त कठिन हुन्छ। त्यसैले जेनरली भन्नुपर्दा जति छिटो पत्ता लाग्यो त्यति नै राम्रो हो। पहिलो स्टेजमा प्राय 90% नै निको पार्न सक्छौँ क्यान्सरहरूलाई। दोस्रो पहिलो स्टेज सुरुवाती चरणमा एक स्टेजमा, पहिलो स्टेजमा चाहिँ हामीले लगभग 90% नै क्योर रेट हुन्छ।
पहिलो स्टेजमा 90%।
त्यसमा चाहिँ बिरामीको रोग निको भएर नर्मल जीवनयापन गर्न सक्ने सम्भावना 90% हुन्छ भने दोस्रो चरणमा पुग्दाखेरि त्यो प्रायः 70%तिर पुग्छ। त्यस्तै तेस्रो चरणमा पुग्दा त्यो 50-50 हुन पुग्छ भने चौथो चरणमा चाहिँ करिब 10-15% मात्रै बिरामीलाई चाहिँ बचाउन सक्ने सम्भावना हुन्छ। त्यसैले जति छिटो पत्ता लाग्यो त्यति नै उपचार चाहिँ प्रभावकारी हुन्छ र बाँच्न सक्ने सम्भावना धेरै हुन्छ। उपचार पनि कम खर्चिलो हुन्छ। सुरुवाती चरणमा सानो उपचार गरेर निको हुन सक्छ। जब चरण बढ्दै जान्छ उपचारहरू जटिल हुँदै जान्छन्, लामो समय उपचार गर्नुपर्ने हुन्छ, खर्च धेरै हुन्छ, दुःख धेरै हुन्छ। त्यसैले छिटो पत्ता लगाउनु चाहिँ एकदमै जरुरी छ।
अब यो रोग कति खर्चालु छ र सरकारले जति रकम दिने गरेको छ यसले पुग्छ बिरामीलाई? त्यो सहुलियत हुन्छ?
यो चाहिँ यो पनि फरक फरक हुन्छ, सबै बिरामीको चाहिँ फरक फरक चरण हुन्छ, फरक फरक किसिमले उपचार भइरहेको हुनसक्छ र खर्च पनि फरक फरक भइरहेको हुनसक्छ होइन। अघि मैले भने जस्तै जति जटिल भयो त्यति नै जटिल उपचार हुने भयो, लामो उपचार हुने भयो, खर्च धेरै हुने भयो। त्यसैले सबैलाई यो खर्चले अहिले सरकारले पनि त सहुलियतहरू दिएको छ, सुविधाहरू दिएको छ क्यान्सर रोगको उपचारको लागि। केन्द्र सरकारले 1 लाख रुपियाँको विभिन्न सहायता सेवा दिइराखेको छ, प्रदेश सरकारहरूले दिइराखेको छ। बिमाबाट पनि, यसको स्वास्थ्य बिमाबाट पनि क्यान्सरको उपचार गर्न सकिन्छ। यी सुविधाहरू प्रयोग गरेर पनि निको बनाउन सकिने क्यान्सर थुप्रै छन् होइन। त्यसमा त्यो चरणमा आउनु पर्यो, उचित उपचार गर्नु पर्यो। सरकारी संस्थामा गर्दाखेरि थोरै शुल्कमा हुन्छ, निजी संस्थामा या विदेशमा गएर गर्दा महँगो पर्छ, धेरै खर्च हुन्छ होइन। अब त्यसरी चाहिँ सबैलाई एउटै बास्केटमा चाहिँ हाल्न मिल्दैन। तर पनि अहिले अलिकति फैलिसकेपछि आउने, स्टेज बढिसकेपछि आउने भएको कारणले धेरै खर्च भएको हो र उहाँहरूको लागि चाहिँ यो अपुग छ होइन। यो खर्च जुन सरकारले दिइरहेको, प्रदान गरिरहेको सहुलियतहरू चाहिँ अपुग छ र आफ्नो व्यक्तिगत खर्च पनि धेरै भइरहेको अवस्था छ। त्यसलाई कम गर्नको लागि पनि हामी 2-4 हजार रुपियाँ टेस्टमा चाहिँ खर्च गरेर छिटो पत्ता लगाउन सक्यो भने चाहिँ यो चाहिँ बुद्धिमानी हुन्छ।
कुनै बेला कस्तो थियो भने क्यान्सर हुने बित्तिकै हामी अर्को देश जानु पर्थ्यो, भारत जानु पर्थ्यो, थाइल्यान्डको ब्याङ्कक जानु पर्थ्यो, अथवा धनी हुनेले मात्रै त्यो उपचारतर्फ लाग्ने गर्थ्यो, गरिबहरू त सोच्ने अवस्था थिएन। अहिले नेपालमा कस्तो देखिन्छ?
एकदम तपाईँले भन्नुभएको कुरा चाहिँ विगत एक दशकभन्दा पहिले धेरै यो चाहिँ एकदम सत्य कुरा थियो होइन। त्यसमा नेपालमा चाहिँ क्यान्सर रोग पत्ता लगाउन सक्ने प्रविधिहरू पनि थिएनन्, विशेषज्ञहरू थिएनन्, उपचारका सुविधाहरू प्रविधिहरू थिएनन् भने अहिले चाहिँ निकै यसमा चाहिँ धेरै उन्नति भइसकेको देखिन्छ होइन। त्यसमा विभिन्न अस्पतालमा क्यान्सरका चाहिँ डायग्नोसिसदेखि लिएर ट्रिटमेन्टका सबै सुविधाहरू चाहिँ छन्। सरकारी स्तरमै पनि 3वटा क्यान्सरका लागि डेडिकेटेड अस्पतालहरू सञ्चालित छन् होइन। भरतपुर चितवनमा क्यान्सर, बीपी कोइराला क्यान्सर अस्पताल, भक्तपुरमा भक्तपुर क्यान्सर अस्पताल र नेपालगञ्जको बाँकेमा चाहिँ सुशील कोइराला क्यान्सर अस्पताल, 3वटा सरकारी स्तरका चाहिँ क्यान्सर अस्पतालहरू सञ्चालित छन्। त्यसबाहेक पनि विभिन्न निजी संस्थाहरूले पनि राम्रो सेवा दिइराख्नु भएको छ होइन। त्यसैले अहिलेको अवस्थामा चाहिँ भारत जानुपर्ने या विदेश जानुपर्ने त्यस्तो धेरै टटकारो आवश्यकता देखिँदैन। तर कहिलेकाहीँ बिरामीलाई चाहिँ डायग्नोसिसमा कन्फ्युज भएर म बरु सिधै भारतै जान्छु भन्नुहुन्छ, जानुहुन्छ, त्यो पनि नराम्रो त केही छैन त्यसमा। तर चाहिँ यहाँ हुनै नसक्ने भन्ने चाहिँ धेरै कम छन् अहिले चाहिँ,
अहिले पनि रेफर गर्नुपर्ने अवस्था छ कि छैन?
एकदमै कम, एकदमै कम छ, एकदमै कम छ। छन चाहिँ छन्, तर विशेष कारणहरूले विशेष परिस्थितिहरूमा चाहिँ गर्नुपर्ने अहिले पनि छ। तर त्यो सयकडा एक दुई अनि स्टेज भन्दा पनि त्यो कहिलेकाहीँ चाहिँ रोग पत्ता लगाउने अलि जटिल भएर पनि पठाउनु पर्ने या अब अलि अत्याधुनिक किसिमको उपचारहरू गर्नुपर्ने या कहिलेकाहीँ ट्रान्सप्लान्टहरू होइन, बोन म्यारो ट्रान्सप्लान्टहरूको सुविधा अझै पनि हाम्रो देशमा अझै कमी नै छ।
खास गरी कुन स्टेजका बिरामीहरूलाई रेफर गर्ने गरेको छ?
त्यस्ता कारणहरूको लागि चाहिँ पठाउनु पर्ने हुनसक्छ। तर अझै पनि हामीले चाहिँ त्यसलाई सहज बनाउनलाई के गरिरहेका छौँ, जस्तै डायग्नोसिसको कुरामा बिरामीलाई नै पठाउनुभन्दा पनि बिरामीको बायोप्सी स्याम्पल पठाएर त्यसमा चाहिँ मोलिकुलर टेस्टहरू जुन नेपालमा हुँदैन त्यो चाहिँ बाहिर गराउने र त्यसको रिपोर्टको आधारमा यहीँ नै उपचार गर्ने, त्यसरी चाहिँ भइरहेको छ। त्यसले गर्दा बिरामीहरूलाई धेरै सहज भएको छ होइन। अब यातायात खर्चदेखि लिएर बाहिर गएर बस्नुपर्ने खर्चहरू चाहिँ त्यसमा धेरै कम भएर आएको छ। अनि कुनै नयाँ किसिमका ट्रिटमेन्टहरूले चाहिँ काम गर्ने भन्ने किसिमको रिपोर्टहरू आउँदाखेरि यहाँ दबाई उपलब्ध छैन भने पनि हामी मगाएर पनि त्यो दबाईहरू दिने गरेका छौँ होइन। त्यसरी चाहिँ गर्दाखेरि बिरामी डाक्टरसँगको सल्लाहमा गर्नुभयो भने ती कुराहरू चाहिँ धेरै हदसम्म सहज हुने भएको छ र केही सुविधाहरू चाहिँ हामीले बढाउनै पर्ने चाहिँ टटकारो आवश्यकता चाहिँ छ। जस्तै अघि मैले भने जस्तै मोलिकुलर डायग्नोस्टिक्सका क्षेत्रमा चाहिँ अझै पनि हामी पछाडि नै छौँ। त्यस्तै जस्तै पेट स्क्यानका कुराहरू होइन, अनि बोन म्यारो ट्रान्सप्लान्टेसनका सुविधाहरूमा चाहिँ हामी अझै पनि पछाडि नै छौँ। ती सुविधाहरू चाहिँ थप्दै जानुपर्ने चाहिँ देखिन्छ।
हुन्छ, महत्त्वपूर्ण समय दिनुभयो, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। हस्।
उहाँ हुनुहुन्थ्यो भक्तपुर क्यान्सर अस्पतालका निमित्त कार्यकारी निर्देशक डाक्टर उज्जवल चालिसे। नेपालमा क्यान्सर रोगको उपचार र रोकथामबारे केन्द्रित रहेर कुराकानी गर्यौँ।